किराँत धर्म तथा साहित्य उत्थान सङ्घ झापा र किराँत खिजोलुङ जिल्ला माङहिम झापाले स्थापना कालदेखि विभिन्न कार्यक्रमहरू संयुक्त रूपमा गर्दै आइरहेको छ। जसअनुसार 2054 सालदेखि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ झापाको अध्यक्ष चन्द्रप्रसाद योङ्गिया रहनुभएको थियो भने 2057 सालबाट शिवकुमार योङ्गियाले अध्यक्षता। माङहिम सेवामा आएको चरु भेटी पूजा भुजाबाट बचेको रकम माइबेनी बचत तथा ऋण सहकारी संस्थामा बचत खातामा तत्काल जम्मा गर्छौँ लेखिएको छ। खाता नम्बर 9431 मा हालसम्म जम्मा भएको रकम रु 9087। 2 फाल्गुनन्द बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा बचत खाता खोली 1 लाख रुपैयाँ अक्षय कोष बचत राखिएको छ। चल्ती खातामा हाल रु 1755 खाता नम्बर। धन्यवाद आदरणीय दाजु। ओत्तागेर नेवा भूमाङ्गे सेवाहरू। सर्वप्रथम हामी सबै किराँत धर्मावलम्बीहरूका आस्थाका परम पूजनीय किराँत धर्मगुरु तथा गुरु आमाजीहरूप्रति हामी मेरो व्यक्तिगत तर्फबाट सेवाहरू र सभाका यस ऐतिहासिक साधारण सभा तथा अधिवेशनका सभाध्यक्षज्यू तुम तरेवा लगायत सम्पूर्ण उपस्थित अतिथिगण तथा आमन्त्रित महानुभावहरू सेवाहरू। म अध्यक्षज्यूको यो प्रतिवेदन पढ्न मलाई अनुरोध के अरे निर्देशन गर्नुभएको हुँदा पढ्ने अनुमति चाहन्छु। किराँत खिजोलुङ जिल्ला माङहिम झापा अध्यक्षद्वारा प्रस्तुत प्रतिवेदन। किराँत खिजोलुङ जिल्ला माङहिम झापा शिवशताक्षी नगरपालिका वडा नम्बर 10 माइधार स्थित पवित्र धार्मिक स्थल कन्काई माई नदीको तटमा अवस्थित छ। यो धार्मिक संस्था 2054 साल ज्येष्ठ 25 गते पूर्णिमाका दिन अनौपचारिक रूपमा बालुवाको बगरमाथि बाँस र खरको संरचना निर्माण गरी पूजा अनुष्ठान माङ सेवा गर्दै हाल यस्तो विकसित रूप भएको हो। आज तागेरा नेवा भू माङको कृपाले हामीलाई प्रथम ऐतिहासिक धार्मिक साधारण सभासम्म पुर्याएको छ। यस विषयमा सबै किराँत धर्मावलम्बीहरूले खुसी व्यक्त गर्नुपर्दछ। प्रमुख अतिथिज्यू, यसै सन्दर्भमा प्रथम ऐतिहासिक धार्मिक साधारण सभामा अध्यक्षद्वारा प्रस्तुत हुने प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, किराँत धर्मका लब्ध प्रतिष्ठित व्यक्तित्व, जनप्रतिनिधि, विभिन्न माङहिमबाट प्रतिनिधित्व गरेर पाल्नुहुने धर्मानुयायीहरू, किराँत धर्मका नगर समिति, गाउँ समिति प्रतिनिधिहरू, चन्दादाता महानुभावज्यूहरू, पत्रकार तथा कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागीज्यूहरूलाई लुम्बेन्दिङ सेवाहरू टक्र्याउन चाहन्छु। स्थापना कालमा शिवशताक्षी 7का नरध्वज लक्सम परिवारसहित यो खिजोलुङ जिल्ला माङहिमको सेवा साबाको रूपमा सेवा गर्दै आउनुभएकोमा श्रीमान श्रीमती नै स्वर्गारोहण भइसकेको जानकारी गराउन चाहन्छु। त्यसपछि नियमित रूपमा सेवा साबाको रूपमा शिवशताक्षी 10 निवासी अगम चेम्जोङले सेवा गर्दै आइराख्नु भएको छ। किराँत खिजोलुङ जिल्ला माङहिम झापाको स्थापना कालदेखि आजको मितिसम्म मेरै नेतृत्वमा सञ्चालनमा आइरहेको छ, अवगत गराउन चाहन्छु। माङहिमको जग्गाको अवस्था। किराँत खिजोलुङ जिल्ला माङहिम झापाको जम्मा जग्गा 14 कट्ठा आयोगमा दर्ता भएको छ। जसअनुसार कन्काई बाँध पूर्व 8 कट्ठा जहाँ खोला बगिरहेको छ र यो माङहिम संरचना रहेको जम्मा जग्गा 6 कट्ठा हो। माङहिमको संरचना हाल प्रयोग भइरहेको एरियाभित्रको रहेको छ भने माङहिममा आवश्यक सामग्रीहरू हाललाई पुग्ने रहेको छ। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ झापा र किराँत खिजोलुङ जिल्ला माङहिम झापाले स्थापना कालदेखि विभिन्न कार्यक्रमहरू संयुक्त रूपमा गर्दै आइरहेको छ। जसअनुसार 2054 सालदेखि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ झापाको अध्यक्ष चन्द्रप्रसाद योङ्गिया रहनुभएको थियो भने 2057 सालबाट शिवकुमार योङ्गियाले अध्यक्षमा आउनुभयो। उहाँ हाल दिवंगत भइसक्नु भएको छ। उहाँ आउँदासम्म माङहिमको भौतिक संरचना बाँसकै थियो। तत्कालीन झापा जिल्ला विकास समितिको सभापति राजेन्द्र लिङ्गदेनले 2062 सालमा शिलान्यास गरी 2067 सालमा वर्तमान किराँत धर्मगुरु
कार्यक्रम पनि सुन्दै गरौँ।
लिङ्गदेन आत्मानन्द सेङज्यू तथा गुरुआमा पवित्र हाङमा साबा लिङ्गदेनज्यूहरूको हस्तबाहुलीबाट माङहिमको उद्घाटन भएको माङहिमको हालसम्म गति चलिरहेको छ, गति लिइरहेको छ। मिति 2057 सालमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ झापामा स्वर्गीय शिवकुमार योङ्गिया आउनु भएसँगै माङहिमले पनि गति लिन सुरु गरेको थियो। किराँत धर्म र माङहिम एक अर्काको परिपूरक भएकोले पनि भौतिक संरचनागत विकासमा बल पुगेको हो। यस प्रतिवेदनमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ झापाका पूर्व अध्यक्ष स्वर्गीय शिवकुमार योङ्गियाको योगदानको बारेमा उल्लेख नगरे सायद प्रतिवेदन अपुरो हुन्छ भन्ने ठानेर उहाँको योगदानबारे केही विषय उठान गर्न खोजेको छु। किराँतीहरू धार्मिक आचार संहितामा बाँधिए मात्र किराँतीहरूको चोलुक उठ्न सक्छ भन्ने मान्यताका साथ स्वर्गीय शिवकुमार योङ्गिया धर्मको उन्नयन र माङहिमको विकासमा तन्मयका साथ लाग्नुभएको थियो। स्वर्गीय योङ्गियाको महत्त्वपूर्ण भूमिका र योगदानले माङहिम अहिले यो अवस्थामा आएको भन्नु अतिशयोक्ति नहोला। उहाँले राजनीतिकर्मी, समाजसेवी, दानी भक्तजनहरूलाई एउटै मालामा उनेर माङहिममा जोड्नुभयो। उहाँको योगदानलाई सम्मान गर्दै शब्द सुमन अर्पण गर्न चाहन्छु। अन्त्यमा किराँत खेजोलुङ जिल्ला माङहिम 2067 सालबाट किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय दर्ता प्राप्त गरेसँगै मासिक तथा वार्षिक रूपमा विभिन्न किराँत पर्वहरूमा विशेष कार्यक्रमहरू गरिँदै आएको छ। केन्द्रले विभिन्न चाडपर्वहरूमा कार्यक्रमहरूलाई निरन्तरता दिन गुरु निर्देशन पाएपछि कफेक अतङनाम, उधौली उभौली पर्व, महागुरु फाल्गुनन्द जन्म जयन्ती, वर्तमान गुरु गुरुआमाको जन्म उत्सव, समाज सुधार दिवस, समयअनुसार विभिन्न पूजा अनुष्ठान, मासिक पूजा लगायतको नियमित कार्यक्रम गर्दै आइरहेको जानकारी गराउन चाहन्छौँ। आजको ऐतिहासिक प्रथम अधिवेशन तथा साधारण सभा हो। यो सभाले नयाँ समिति समेत निर्माण गर्ने भएकोले धर्म र संस्थाप्रति प्रतिबद्ध व्यक्तित्वहरू समितिमा निर्वाचित होस् र संस्थालाई यो नयाँ समितिले उचाइमा पुर्याउन सफल होस् भन्दै प्रतिवेदन समाप्त गर्न चाहन्छु। अध्यक्ष भवानी विक्रम सेलिङ नोगेन। कोषाध्यक्षज्यूको छ आदरणीय छत्रमाया लिङ्गदेनज्यूको। म उहाँको आज्ञा बमोजिम यो पढ्ने अनुमति चाहन्छु। मिति 2082-11बाट माङहिममा भए गरेको आम्दानी खर्च विवरण यस प्रकार छ। 1. माङहिम सेवामा आएको चरु भेटी पूजा भुजाबाट बचेको रकम माइबेनी बचत तथा ऋण सहकारी संस्थामा बचत खातामा तत्काल जम्मा गर्छौँ लेखिएको छ। खाता नम्बर 9431 मा हालसम्म जम्मा भएको रकम रु 9087। 2. फाल्गुनन्द बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा बचत खाता खोली 1 लाख रुपैयाँ अक्षय कोष बचत राखिएको छ। चल्ती खातामा हाल रु 1755 खाता नम्बर समेत यहाँ उल्लेख गरिएको छ। सम्पूर्ण खर्च विवरण अडिटपछि जानकारी सार्वजनिक गरिनेछ। यस किराँत खेजोलुङ जिल्ला माङहिम झापाको ऋण विवरण यस प्रकार छ। 1. एसके शेर्पाको रु 4 लाख, शिवकुमार योङ्गियाको 2,29,000, भरत खालिङको 1 लाख, क्याप्टेन हर्कप्रसाद एकतेनज्यूको 1 लाख। माङहिमको जम्मा ऋण 8,29,000 मात्र। यस माङहिमको सेवा साबा जम्मा 4 जना, मूल सेवा साबा अगम चेम्जोङ, 2 धनकुमार चेम्जोङ, 3 भरत खालिङ, 4 दावा शेर्पा हालसम्म निशुल्क सेवा गर्दै आउनुभएको छ।
धन्यवाद।